बाँकी रहेका बेन्यामिनीहरूका निम्ति पत्नीहरू। इजरायलीहरूले आफ्नी छोरी कुनै बेन्यामिनीहरूलाई विवाहमा दिने छैनन् भनी मिस्पामा शपथ खाएका थिए। 2 अनि मानिसहरू बेथेलमा गएर साँझसम्म त्यहाँ परमेश्वरको उपस्थितिमा रहे र साह्रै ठुलो विलाप गरे। 3 तिनीहरूले भने, हे परमप्रभु इजरायलका परमेश्वर, इजरायललाई किन यस्तो भएको छ? किन आजको दिन इजरायलको एउटा कुल चाहिँ हराएर गयो? 4 भोलिपल्ट मानिसहरू बिहानै उठे र त्यहाँ एउटा वेदी बनाएर होम बलि र मेलबलि चढाए। 5 तब इजरायलका सबै कुलहरूमध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इजरायलीहरूले आपसमा सोधपुछ गरे, किनभने तिनीहरूले यो महाशपथ खाएका थिए कि मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनुपर्छ। 6 अब इजरायलीहरूले आफ्ना दाजुभाइ बेन्यामिनीहरूका निम्ति बिलौना गरे, किनभने तिनीहरूले भने, आजको दिन इजरायलमा एउटा कुल नै मेटियो। 7 तिनीहरूले सोधे, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुको सामुन्ने उनीहरूलाई हाम्रो छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। 8 तब तिनीहरूले सोधे, इजरायलका सबै कुलहरूमध्ये परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? अनि याबेस गिलादबाट कोही पनि सभाका लागि छाउनीमा आएको रहेनछ भनी तिनीहरूले पत्ता लगाए। 9 किनकि जब तिनीहरू मानिसहरूको गन्ती लिए तब याबेस गिलादको कोही पनि उपस्थित भएको भेट्टाएनन्। 10 यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष, स्त्री र बालकहरूलाई तरवारले मार्न भनी हुकुम दिएर पठाए। 11 तिनीहरूले भने, तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएकी स्त्रीलाई मार्नु, तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु। 12 तिनीहरूले त्यसै गरे। याबेस गिलादका बासिन्दाहरूमध्ये 400 जवान स्त्रीहरू भेटाए, जसको कुनै पुरुषहरूसँग सहवास भएको थिएन। अनि तिनीहरूले यिनीहरूलाई कनानको सिलोमा छाउनीमा ल्याए। 13 तब जम्मै सभाले रिम्मोनको चट्टानमा भएको बेन्यामिनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाकी पठायो। 14 यसकारण बेन्यामिनीहरू फर्केर आए र उनीहरूलाई याबेस गिलादमा ती स्त्रीहरू दिए जो बचाइएका थिए, तर उनीहरूका निम्ति ती यथेष्ट भएनन्। 15 मानिसहरू अझै पनि बेन्यामिनीहरूको निम्ति बिलौना गरिरहे, किनभने इजरायलका कुलहरूमा परमप्रभुले यो फाटो गरिदिनु भएको थियो। 16 अनि सभामा धर्मगुरुहरूले भने, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामिनका सबै स्त्रीहरू त मारिए। 17 तिनीहरूले भने, भागेर बाँचेको बेन्यामिनहरूका उत्तराधिकार हुनैपर्छ, नत्र त इजरायलीहरूमध्येको एउटा कुल मेटिएर जानेछ। 18 हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामिनीलाई आफ्नो छोरी दिने मानिसमाथि सराप आउने भनी हामीले शपथ खाएका छौँ। 19 तब बेथेलको उत्तरतिर, बेथेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लबोनाको दक्षिणतिर भएको सिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो। 20 यसैले तिनीहरूले बेन्यामिनीहरूलाई भने, गएर दाखबारीहरूमा लुकिबस, जब सिलोमा केटीहरू नाच्नलाई आउँछन् तब दाखबारीबाट झट्टै निस्केर तिनीहरू हरेकले आफ्नो पत्नी तुल्याउनलाई एउटा एउटालाई पक्र, तब आफ्नो घर बेन्यामिनको देशतिर जाओ। 22 त्यसपछि यदि तिमीहरूका बुवा र दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्नेछौँ, उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस्, किनकि लडाइँमा उनीहरूका निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ। तपाईँ निर्दोष हुनुहुन्छ, कारण तपाईँहरूले आफ्नो छोरीहरू दिनु भएन। 23 ती बेन्यामिनीहरूले यी सबै गरे। तिनीहरूले नाचिरहेको बेलामा उनीहरू हरेकले आफ्नो पत्नी तुल्याउन एउटी एउटी केटीलाई पक्रेर लग्यो। तब उनीहरू आफ्नो बाटो लागे। उनीहरूले पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्नो सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे। 24 त्यसबेला इजरायलीहरू पनि आफ्नो कुल कुल र घराना गरी छुट्टिए र हरेक आफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए। 25 ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्दथ्यो।